जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय पुरानो करारमा प्रभु येशूको छाँया भन्ने विषयमा वचन लिएर आएको छु। र हिब्रूको पुस्तक 10 अध्यायको 1 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो नयाँ करार छ त्यो नयाँ करारको चाहिँ पुरानो करार चाहिँ छाया हो र नयाँ करार चाहिँ वास्तविकता हो भनिकन बाइबलले बताउँदछ। र पुरानो करारलाई हामी व्यवस्थाको रूपमा बुझ्दछौँ र नयाँ करारलाई चाहिँ अनुग्रहको रूपमा हामी बुझ्दछौँ। र जुन पुरानो करारमा कतिवटा घटनाहरू भएको छ, त्यहाँ कतिवटा अवस्थाहरू हामी देख्दछौँ, त्यो चाहिँ आउनेवाला करार यानि अनुग्रहको करारको चाहिँ एउटा छाया मात्रै थियो पुरानो करार। तर पुरानो करार महत्त्वपूर्ण छ। नयाँ करारमा भएका कति कुराहरू तपाईँले पुरानो करारसँग दाँजेर हेर्नुभयो भने मिल्न जान्छ भनेर चाहिँ भनिन्छ। र आज म मसिहा येशू मसिहासँग पुरानो करारको इसहाकलाई दाँच्न गइरहेको छु। र तपाईँले उत्पत्ति पुस्तक 17 अध्यायलाई अध्ययन गर्नुभयो भने अब्राहम, जसलाई विश्वासको सेनानी भनेर पनि हामी बाइबलमा चिन्दछौँ, उहाँलाई परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभयो यानि भविष्यवाणी दिनुभयो कि उहाँलाई चाहिँ परमप्रभु परमेश्वरले एउटा प्रतिज्ञाको छोरा दिन गइराख्नु भएको छ। तर इसहाक जन्मनको लागि धेरै समय लाग्यो र पनि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गरेरै छोड्नुभयो। भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा यशायाह अगमवक्ता मार्फत चाहिँ प्रभु येशू यानि सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउँदै हुनुहुन्छ भनिकन यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा, हेर कन्या गर्भवती हुनेछ, तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ भनिकन यो प्रकारको भविष्यवाणी दिएको थियो। र 750 वर्षपछि बेथलियम गाउँमा प्रभु येशूको जन्म भयो। अस्ति हामी इजरायल टुरमा जाँदाखेरि हाम्रो गाइडले प्रभु येशूको जन्म भएको ठाउँ यही नै हो भनिकन देखाइराख्नु भएको थियो बेथलियममा। र बेथलियमकै होटेलमा हामी बसेका पनि थियौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ इसहाकको जन्मको लागि प्रतिज्ञा गरिन्छ, निकै समय लाग्छ, त्यसपछि मात्र प्रतिज्ञाको पुत्र अब्राहम र साराले प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर संसारको लागि जो मसिहा येशू आउने कुरा सम्बन्धी प्रतिज्ञा गरिएको छ, तर प्रतिज्ञा पुरा हुनको लागि करिब 750 वर्षपछि मात्र प्रभु येशू धरतीमा जन्म लिनुहुन्छ। र यहाँ प्रभु येशूसँग इसहाकलाई दाँच्दाखेरि उहाँहरूलाई प्रतिज्ञा यानि भविष्यवाणी गरिसकेर जन्मिएको व्यक्तिहरू, उहाँहरूको जन्ममा यही भविष्यवाणीहरू दिएको कुराहरू हामी देख्दछौँ र यो कुराहरू मिल्न आउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, इसहाकको जन्म आश्चर्यकर्मबाट भएको थियो। इसहाकको मम्मी सारा करिब 90 वर्षमा उहाँ गर्भवती हुनुभयो। करिब 91 वर्षमा उहाँले इसहाकलाई जन्म दिनुभएको थियो। र यो चाहिँ आश्चर्यकर्म भएको थियो। बायोलोजिकल्ली उहाँको गर्भ मरिसकेको थियो भनेर बाइबलले पनि बताउँदछ। र उहाँको जन्म हुनु चाहिँ आश्चर्यकर्मबाट जन्म भएको थियो। त्यस्तै गरेर प्रभु येशूको जन्म सम्बन्धी तपाईँले अध्ययन गर्नुभएको खण्डमा मरियम कन्या केटी थिइन्, उहाँको मगनी मात्र भएको थियो, तर पवित्र आत्मा परमेश्वर आउनु भएर उहाँको गर्भमा बसिदिनु भयो र पछि प्रभु येशू भएर जन्म लिनुभयो। र प्रभु येशूको जन्म पनि आश्चर्यकर्म एक कन्या मरियम मार्फत उहाँले जन्म लिनुभएको थियो। र यहाँ इसहाकको पनि अप्राकृतिक रूपमा वृद्ध स्त्रीले जन्म दिनुभएको हामी यहाँ देख्दछौँ भने यहाँ प्रभु येशूको जन्म चाहिँ एकदमै भर्खरको जवान स्त्री जो बच्चा पाउनको लागि पनि त्यो अवस्थामा पुगिसक्नु भएको छैन, साथै उहाँको विवाह पनि भएको छैन। यस प्रकारको पवित्र कन्या स्त्रीबाट प्रभु येशूको जन्म भएको हामी देख्दछौँ। र इसहाकको जन्म पनि आश्चर्यकर्मबाट भएको हामी देख्दछौँ भने यता प्रभु येशूको जन्म पनि आश्चर्यकर्मबाट भएको हामी देख्दछौँ। र उत्पत्तिको पुस्तक 24 अध्यायको 63 पदतिर तपाईँले अध्ययन गर्नुभएको खण्डमा जब अब्राहमको दासले इसहाकको दुलही रिबेकालाई मागेर ल्याउनु भयो, त्यस समय उहाँले चाहिँ प्रार्थना गरिराख्नु भएको देखिँदछ।
उहाँ इसहाक चाहिँ खेतमा प्रार्थना गरिराख्नु भएको हामी देख्दछौँ र रिबेकाले अब्राहमको दासलाई सोध्नुहुन्छ, उहाँ त्यो खेतबाट आउने युवक को हो भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि मेरो मालिकको छोरा उहाँ नै हो, तपाईँको हुनेवाला दुल्हा उहाँ नै हुनुहुन्छ भनिकन उहाँले यस प्रकारले उत्तर दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यूहन्नाको पुस्तक 17 अध्यायमा उहाँ क्रुसमा टाँगिनुभन्दा ठ्याक्कै अगाडि, गिरफ्तार हुनुभन्दा ठ्याक्कै अगाडि उहाँले पितासँग यसरी नै उहाँको दुलही मण्डली जो उहाँ क्रुसमा टाँगिएको कुरालाई विश्वास गर्ने समुदाय जो छन् ती आउनेवाला दुलहीको लागि उहाँले यूहन्नाको पुस्तक 17 अध्यायमा प्रार्थना गरेर दुलहीलाई पिताको हातमा उहाँले राख्नु भएको हामी देख्दछौँ। र इसहाकले यहाँ दुलही आउँदै गर्नुहुँदाखेरि प्रार्थना गर्दै गर्नुभएको हामी देख्दछौँ भने यहाँ प्रभु येशूले आफ्नी दुलही मण्डली अब जन्मन गइरहेको अवस्थामा उहाँले यूहन्नाको पुस्तक 17 अध्यायमा प्रार्थना गर्दै गर्नुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तक 22 अध्यायको 6 पदतिर तपाईँले अध्ययन गर्नुभयो भने जब अब्राहमले इसहाकलाई मुरैको डाँडामा बलिदान गर्नको लागि लिएर जाँदै गर्नुभएको हुँदछ, इसहाकलाई चाहिँ त्यो उहाँलाई नै बलि गर्ने जो दाउराहरू छ त्यो दाउराको बिटा चाहिँ इसहाकलाई बोकाउनु भएको थियो भनिकन त्यहाँ लेखिएको छ। र मुरैको डाँडा भन्ने जग्गामा चाहिँ अस्ति हामी इजरायल टुरमा पुग्यौँ र हाम्रो टुरिस्ट गाइडले हामीलाई त्यो जो तपाईँहरूले इजरायलको नक्सा यानि त्यहाँको यरुसलेमको नक्सा हेर्दै गर्नुहुँदाखेरि त्यो गोल्डेन डोम, यो सुनको छाना भएको एउटा घर जस्तो, एउटा डोम जस्तो देख्नुहुनेछ। त्यो ठाउँ नै मुरैको डाँडा रहेछ खासमा। अहिले चाहिँ इस्लामहरूको त्यो प्रकारको ठाउँ बनिएको रहेछ। तर त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ अब्राहमले इसहाकलाई बलि गर्नको लागि त्यहाँ दाउराहरू राखेर उहाँलाई बाँध्नु भएको थियो भनेर चाहिँ हाम्रो टुरिस्ट गाइडले भनिराख्नु भएको थियो। र उहाँ पनि एउटा राम्रो इसाई र बाइबललाई गहिरो तरिकाले अध्ययन गर्नुभएको व्यक्ति भनेर चिनिन्दथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ इसहाक बलिदान हुनको लागि जाँदै गर्नुभएको समयमा इसहाकले त्यो दाउराको बिटा काठ बोकेर आफू बलिमा चढ्नको लागि गइराख्नु भएको हामी त्यहाँ देख्दछौँ भने यहाँ नयाँ करारमा प्रभु येशूले यूहन्नाको पुस्तक 19 अध्यायको 17 पदमा आफ्नै क्रुस बोकेर उहाँ गलगथाको डाँडातिर गइराख्नु भएको थियो भनिकन यहाँ लेखिएको छ। र हामी प्रभु येशूले क्रुस बोकेर हिँड्दै गर्नुभएको ठाउँबाट भएर पनि हामी गलगथातर्फ गयौँ। यतापट्टि मुरैको डाँडा र यतापट्टि गलगथा त्यति टाढो ठाउँ चाहिँ होइन रहेछ, यद्यपि दुई फरक ठाउँहरू रहेछ। र प्रभु येशूले क्रुस बोकेर हिँड्दै गर्नुहुँदाखेरि यहीँनिर लड्नु भएको थियो भनेर पनि त्यहाँ टुरिस्ट गाइडले हामीलाई देखाउनु भएको थियो र त्यहाँ चाहिँ एक प्रकारको साइनबोर्ड पनि राखिएको रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, इसहाक आफू बलि हुन जाँदै गर्दाखेरि यहाँ दाउराको बिटा उहाँले बोक्नु भएको थियो भने यहाँ प्रभु येशू क्रुसमा बलि हुन गइराख्नु भएको बेलामा उहाँले आफू टाँगिने क्रुसलाई उहाँको काँधमा हालेर उहाँ चाहिँ त्यसरी क्रुस तान्दै नै गलगथाको डाँडातर्फ गइराख्नु भएको थियो। र यो दुई घटनाहरू पनि एक दोस्रोमा मिल्ने घटनाहरू हामी देख्दछौँ। त्यस्तै गरेर मुरैको डाँडामा इसहाकलाई अब्राहमले पुर्याउनु भएपछि त्यहाँ वेदी बनाइदछ र त्यो दाउराहरूमा उहाँलाई बाँधिदछ र उहाँले चाहिँ मार्नको लागि छुरी निकालेर तयार हुनुहुन्छ। र यतापट्टि प्रभु येशूलाई उहाँले बोकेर लिएर जानुभएको क्रुसमा उहाँलाई काँटी ठोकिन्छ, काँटीबाट उहाँ बाँधिनुहुन्छ र उहाँ त्यहाँ बलि हुनुहुन्छ। र यो अवस्था पनि प्रभु येशू र इसहाकको मिल्न जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उत्पत्तिको पुस्तक 22 अध्यायको 13 पदतर्फ तपाईँले पढ्नुभयो भने जब इसहाकलाई त्यो वेदीमा राखेर अब्राहमले बलि गर्न लाग्नु भएको थियो, त्यहाँ स्वर्गदूत कराएर भइगयो छोडिदेऊ उसलाई भनेर चाहिँ भन्नुभयो र अब्राहमले यसो आँखा उचालेर माथि हेर्नु भएको त त्यहाँ एउटा थुमा सिङ अड्केर बसिराखेको रहेछ र उहाँले त्यो थुमालाई लिएर आएर इसहाकको बदलामा त्यो थुमालाई उहाँले त्यहाँ बलि गर्नुभयो। तर दाजुभाइ दिदीबहिनीहरू, यतापट्टि प्रभु येशूको विषयमा चाहिँ यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई देखाउँदै भन्नुभयो, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लग्दछ भनिकन यस प्रकारले प्रभु येशूलाई परिचित गर्नुभयो। यस खण्डलाई चाहिँ म पढिदिन्छु। भोलिपल्ट उनले येशूलाई आफूतिर आइराखेको देखेर भने, हेर संसारको पाप उठाई लैजाने परमेश्वरको थुमा। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूलाई परमेश्वरको थुमा भनिएको छ। इसहाक मानिस मात्र हुनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ बलि हुन परेन, उहाँ मर्न परेन। उहाँको सट्टा थुमा यहाँ परमेश्वरले जुटाइदिनु भयो, जुन जग्गालाई अब्राहमले यहोवा यिरे भनेर पनि नाम दिनुभयो, परमेश्वरले नै जुटाउनुहुन्छ भनेर। तर यहाँ प्रभु येशू चाहिँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ मानिसहरूको सट्टामा उहाँ थुमा भएर उहाँ क्रुसमा बलि हुनुभयो, उहाँ क्रुसमा मर्नुभयो। उहाँको रगतबाट सारा संसारका मानिसहरूको पापलाई उहाँले क्षमा गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पुरानो करारको इसहाक जो व्यवस्था भनेर चाहिँ पुरानो करारलाई अङ्कित गरेको छ बाइबलले, यो चाहिँ आउनेवाला नयाँ करारको एउटा छाया थियो भनेर चाहिँ बताइएको छ। तर छाया चाहिँ वास्तविक रियल बन्नको लागि सृष्टिकर्ता परमेश्वर स्वयं नै पुत्र येशू ख्रीष्ट यानि परमेश्वरको थुमा भइकन धरतीमा आउनुभयो र क्रुसमा तपाई हाम्रो बदलामा उहाँ बलि हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई इतिहास थाहा छ कि अब्राहमको आफ्नो इच्छाबाट जन्मिएको छोरा इस्माइलबाट चाहिँ इस्लाम धर्म सुरु भयो। तर इसहाकबाट जो सुरु भएको यानि इसहाकको छोरा याकुब, याकुबका 12 जना छोराहरूको 12 कुलबाट यहुदा कुलबाट जसरी प्रभु येशू आउनु भएको कारणले गर्दाखेरि इसहाकबाट चाहिँ यस प्रकारले इसाईहरूको सुरुवात भएको यानि परमेश्वरको समुदायको सुरु भएको हामी यहाँ पाउँदछौँ। र पुरानो करार चाहिँ नयाँ करारको एउटा छाया जस्तो हो, यानि व्यवस्था चाहिँ एउटा छाया जस्तो हो भनिकन हिब्रूको पुस्तक 10 अध्यायको 1 पदको क खण्डले भनेको कुराहरू चाहिँ यो हो। र इसहाकलाई प्रभु येशूसँग दजाउँदाखेरि आउनेवाला मसिहा सम्बन्धी इसहाकको जीवनीमा धेरै घटनाहरू यसरी मिलेको देखिँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।